हामी अब अफरोडतिर जाँदैछौँ र अफरोडमा हकाइ त हाम्रो फेरि एक्स रोमियो बागजोडा रमेश दाईको त्यही हो। अलिअलि डर मान्दै उहाँसँग म चाहिँ मजा गरिरहेको छु। यो उहाँसँगको एडभेन्चरस यात्रा भनौँ न, अलिकति टाइप अफ ट्रिप। हेरौँ अगाडि के के हुन्छ, हेर्दै जानु होला, रमाइलो मान्दै गर्नु होला।
छिरिसकेका छौँ र यो जुन डाँडा देखिएको छ, यो स्टार्टिङ हो। यो डाँडा पनि कटेर, कतिवटा डाँडाहरू कटेर चाहिँ हामी आज लोकेसन हेर्न जाँदैछौँ। मजा आइरहेको छ। तल गर्मी थियो, यहाँ अब धुम्म सिटबाट भइसकेको छ। मौसमले साथ दिइरहेको छ। साथमा होइन, पछाडि दाईहरू पनि आउँदै हुनुहुन्छ। दाईहरू खोइ त, दाईहरू त कहाँ हो कहाँ यार। फेरि हाम्रो रमेश दाईको बाइक भएकै अघिदेखि मजा आइरहेछ, डर चाहिँ धेरै लागिरहेछ मलाई। अब एडभेन्चर युट्युबर भइसकेपछि उहाँको हकै यस्तै हो, मलाई थाहा छ। त्यही भएर म इन्जोय गर्दै डराउँदै हिँडिरहेको छु। दाइ, अब अफरोडमा चाहिँ अलिअलि बिस्तारै हान्नुपर्छ होला है दाइ?
यतिको त सुन्नुपर्छ नि, यो त धेरै उचार हो क्या।
हो, त्यही पनि यसो चिप्लिने ओर्ने डर हुन्छ दाइ, यसो अलिअलि बिस्तारै।
बिस्तारो मलाई समातेर बस्छु, बिस्तारो गन्तव्यमा पुग्नेछौँ।
हुन्छ, अनि पछाडिको हाम्रो अनि फेरि साथीहरू कहाँ, उनीहरूलाई त पर्खिनुपर्छ दाइ। ए दाइ, बिस्तारै बिस्तारै दाइ, बिस्तारै।
उनीहरूलाई धेरै एक्सपिरियन्स छैन नि त यस्तो अफरोडको।
हजुर।
त्यही भएर उनीहरू बिस्तारो राइड गर्दै आउँछन्, हामी माथि होल्ड गर्दै जान्छौँ।
अब हामी एकछिन पर्खिँदैछौँ हाम्रो साथीहरूलाई। अनि यो पनि एउटा कस्तो भन्दाखेरि पछाडि मान्छेहरू जमघट हुने ठाउँ हो। अब यहाँ दाइ, ऊ त्यो पर देखेको डाँडाहरू नि हामी कटा पार गरिदिन्छौँ होइन त? हजुर दाइ, एकछिन। हजुर दाइ, त्यस्तो नहुनु न दाइ। होइन। के भन्दैन त उहाँलाई। म ड्राइभ गर्छु नि त दाइ, त्यसो भए म राइड गर्छु।